Subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.
राष्ट्रपति विद्यादेवी भण्डारी बेला बेला विवादमा तानिँदै आएकी छिन्। तत्कालीन नेकपा एमालेबाट राष्ट्रपति बनेकी भण्डारी पछिल्लो समय विवादमा आउँदा कुनै नौलो जस्तो लाग्दैन। विभिन्न विषयमा विवादमा आइरहेकी राष्ट्रपति भण्डारीलाई सरकारसँग पनि जोडिएको छ। कम्युनिस्ट नेता स्वर्गीय मदन भण्डारीकी धर्मपत्नी समेत रहेकी भण्डारी दोस्रो कार्यकालको लागि राष्ट्रपति बनेकी छन्। उनी नयाँ गाडी किन्ने कुरा होस् या दशैंमा टीका प्रकरणमा होस्, विवादित बनेकी छिन्। राष्ट्रपतिको सवारीमा बाटो छेकेर जनतालाई शास्ति दिने राजा महाराजाको संस्कार अझै नहटेको भन्दै बेलाबखत विवादमा आउने गरेकी छिन्। कुनै कार्यक्रममा जाँदा पुरै सडक नै खाली गराउने गरेको भन्दै राणा तथा राजा शासनका शासकहरू जस्तै भएको भन्दै सर्वसाधारणले त्यसको विरोध गर्दै आएका छन्। शपथ प्रकरण। जन्ममिति विवादमा तानिएका तत्कालीन प्रधान न्यायाधीशबाट पद तथा गोपनीयताको शपथ लिएको भन्दै राष्ट्रपति भण्डारी विवादमा तानिएकी थिइन्। दोस्रो कार्यकालको लागि राष्ट्रपतिमा निर्वाचित भण्डारीले विवादमा तानिएका तत्कालीन प्रधान न्यायाधीश पराजुलीबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेपछि विवाद सुरु भएको थियो। उक्त शपथ ग्रहण प्रकरणमा कानुन व्यवसायीहरू समेत दुई मतमा विभाजित भएका थिए। एका थरीले शपथ लिनु गैर कानुनी भएको दावी गर्दै आएका थिए भने अर्का थरीले कानुन सम्मत भएको बताउँदै आएका थिए, जुन विषय सर्वोच्च अदालतसम्म पुगेको थियो। राष्ट्रिय सभा सदस्य मनोनयन विवाद। राष्ट्रपति विद्यादेवी भण्डारीले तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले सिफारिस गरेका राष्ट्रिय सभा सदस्यलाई फिर्ता पठाएर केपी ओली नेतृत्वको सरकारबाट गरिएको सिफारिसलाई मनोनित गरेकी थिइन्। राष्ट्रपति भण्डारीले मन्त्री परिषदले सिफारिस गरे लगत्तै युवराज खतिवडा, विमला पौडेल राई र रामनारायण बिडारीलाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेकी थिइन्। राष्ट्रपति भण्डारीले अघिल्लो सरकारको सिफारिस रोकेर नयाँ सरकारले सिफारिस गरेकै दिन सदस्य मनोनित गरेपछि प्रक्रिया विवादमा तानिएको थियो। देउवा नेतृत्वको सरकारले कृष्णप्रसाद पौडेल, चाँदनी जोशी र गोपाल बस्नेतको नाम राष्ट्रपति समक्ष गत माघ 26 गते सिफारिस गरेको थियो। तर राष्ट्रपतिले उक्त सिफारिसलाई परामर्श गर्ने भन्दै रोकेकी थिइन्। लगत्तै फागुन 3 गते तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा बनेको नयाँ सरकारले अघिल्लो सिफारिस बदर गरेको थियो।
काठमाडौँको दिल्ली बजार हाइटमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजमा भर्ना खुलेको छ। सुन्दर भविष्य निर्माणको लागि ट्रिनिटी इन्टरनेसनल कलेज।
दशैंको टीका। राष्ट्रपति भण्डारीले जोबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेकी थिइन्, तिनै प्रधान न्यायाधीश दशैंको टीका लगाउन घुँडा टेकेर बसेका थिए। यो वर्षको दशैंको टीका लगाउन राष्ट्रपति निवास शीतल निवास पुगेका तत्कालीन प्रधान न्यायाधीश पराजुलीले घुँडा टेकेरै टीका थापेका थिए। उक्त प्रकरणपछि सामाजिक सञ्जालदेखि मिडियासम्म यसको चर्को आलोचना भएको थियो। धेरैले यो विषयलाई हाँसी मजाकको विषय पनि बनाएका थिए। चर्चित हास्य कलाकार केदार घिमिरे अर्थात् माग्ने बुढोले त फेसबुकमा बुढी र आफूले सँगै कुर्सी बोकेर हिँडेको तस्बिर राख्दै व्यङ्ग्य गरेका थिए। उनले भनेका थिए, हामी त दशैंभरि आफ्नै कुर्सी बोकेर टीका लाउन हिँडियो, कतै घुँडा टेक्नै परेन। 18 करोडको गाडी। सरकारले राष्ट्रपति कार्यालयको लागि विलासी गाडीको सेट नै खरिद गर्ने प्रक्रिया अघि बढाएको छ। औपचारिक कार्यक्रममा जाँदा चढ्ने, अनौपचारिक रूपमा उपयोग गर्ने, सुरक्षा अधिकारीले प्रयोग गर्ने सहित 8 गाडी किन्नको लागि सरकारले 18 करोड रुपैयाँ निकास गरेको हो। सेनाले गाडी किन्नको लागि 16 करोड मागेको थियो। सरकारले सेनाको माग अध्ययन गरेर अहिले 14 करोड 30 लाख रुपैयाँ निकासा गरेको थियो।
विवाद हुन सक्ने विषय सेना मार्फत गराउने वा सेनालाई जिम्मा दिने सरकारको प्रचलन छ। राष्ट्रपति सेनाको परमाधिपति पनि रहेकाले सेनालाई जिम्मेवारी दिएको हो। सेनाले नै रक्षा मार्फत अर्थ मन्त्रालयमा यस्तो प्रस्ताव पठाएको हो। 2074 असार 26 को व्यवस्थापिका संसदमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति भण्डारीका लागि 16 करोडको गाडी किन्ने कुनै प्रस्ताव नआएको दावी गरेका थिए। विलासी गाडीबारे चर्को आलोचना हुँदा तत्कालीन प्रधानमन्त्री जवाफ दिन बाध्य भएका थिए। राष्ट्रपतिको लागि 18 करोडको गाडी किन्ने विषय विवादमा आएको छ। आफ्नो निवास शानदार बनाउन प्रहरी एकेडेमी हटाउने तयारी। राष्ट्रपति निवास शानदार बनाउन भन्दै महाराजगञ्ज स्थित वर्षौंदेखि सञ्चालित प्रहरी एकेडेमी हटाउने तयारी भइरहेको छ। वर्षौंदेखि सञ्चालन हुँदै आएको प्रहरी प्रशिक्षण प्रतिष्ठान एकेडेमी हटाउने काम गलत भएको भन्दै त्यसको विरोध भइरहेको छ। राष्ट्रपति भवन परिसर विस्तार गर्नु वाहियात भएको तर्क गर्दै प्रहरी अधिकारीहरू नै त्यसको विरोधमा छन्। प्रहरी एकेडेमीमा हुने तालिम तथा फायरिङले राष्ट्रपतिलाई डिस्टर्ब हुने गरेको भन्दै एकेडेमी काभ्रेको पनौती सार्न निर्णय मन्त्री परिषदले गरेको थियो। उपत्यका बाहिर जान राष्ट्रपति कार्यालय निवासमा स्थायी हेलिप्याड निर्माणको लागि एकेडेमी सार्ने निर्णय सरकारले गरेको थियो। राष्ट्रपति तथा राष्ट्रपति कार्यालयको दबावमा सरकारले एकेडेमी सार्ने निर्णय गरेको हो। सवारीमा शास्ति। राष्ट्रपति विद्यादेवी भण्डारी राजधानी काठमाडौँका विभिन्न क्षेत्रमा आवत जावत गर्दा सवारी आवागमनमा रोक लगाइन्छ। सडक मार्गको प्रयोग गर्दा सवारी रोकाइन्छ भने हवाई मार्गको प्रयोग गर्दा पनि यात्रुहरूले त्यस्तै शास्ति खेप्दै आएका छन्। विभिन्न सांस्कृतिक कार्यक्रममा जाँदा र त्यहाँबाट फर्किँदा राष्ट्रपतिको लागि कडा सुरक्षा व्यवस्था अपनाइन्छ। त्यसको लागि सडकमा बाक्लो सङ्ख्यामा सुरक्षाकर्मी परिचालन गरिन्छ। त्यस्तै सार्वजनिक तथा निजी सवारी साधनलाई आवागमनमा समेत पूर्ण रूपमा रोक लगाइन्छ। अत्यावश्यक सेवा एम्बुलेन्सहरू बाहेकका सवारीलाई रोक लगाइन्छ। त्यति मात्र कहाँ हो र, फुटपाथमा पैदल यात्रुलाई समेत हिँड्नमा रोक लगाइन्छ। राष्ट्रपतिको विदेश सवारीका क्रममा पनि विमानस्थल लामो समय बन्द गरिन्छ। विदेशबाट फर्किँदा पनि विमानस्थलका अन्य उडान तथा अवतरण बन्द गरिन्छ। अति विशिष्ट व्यक्तिहरूको राजकीय भ्रमण वा औपचारिक कार्यक्रमका क्रममा बाहेक अरू बेला बाटो खाली नगराइने प्रचलन रहेको छ। तर पहिले पहिले हुने गरेका राजाको सवारीको झल्को दिने गणतन्त्रकालीन राष्ट्रप्रमुखको आवागमनका कारण सर्वसाधारणले धेरै दुःख बेहोर्नु परेको छ। व्यापक जनगुनासो आएपछि यसअघि ट्राफिक प्रहरीले काठमाडौँभित्र राष्ट्रपतिको आवागमन निकै गोप्य र सरल उपायले गराउने गरेको थियो। तर पछि सुरक्षाको कारण देखाउँदै राष्ट्रपतिको आवागमनमा सवारीदेखि सर्वसाधारणलाई समेत प्रतिबन्ध लगाइँदै आएको छ।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.